स्टार्ट भयो नि त्यहाँ। ल बसौँ बसौँ।
ल म मेरो सेटिङ गर्नु पऱ्यो नि त।
हेलो एभ्रिवान, म सुन्दर खामी। फेरि पनि आज हामी आएका छौँ च्यानलमा र आजको हाम्रो परिकार अथवा चाहिँ खाजा भनौँ यस प्रकारको छ। फेरि पनि हामी पहिला जस्तै कुखुराको साँप्रो अनि पखेटा सँगसँगै यो सममुचा, यो चाहिँ खास होटलबाट मगाएको हामीले, यो चाहिँ हामी आफैले बनाएको। यिनै हुन् खानेकुराहरू। र यसमा छ देखाउनु भयो लसुन,
ए लाइट कस्तो उल्टो बसेछ हौ।
यो लसुन भयो। अनि यो देखाउनु भयो यो चाहिँ हामी आफैले बनाएको एकदम मिठो चटनी अचार। अब ज्यानलाई हरदम चाहिने
केटाको फेरि अर्कै छ फेरि
यो एक्सट्रिम, यो भएपछि आनन्द खालको। यो एक्सट्रिम चाहिँ एउटा मात्र नभएर आज साथीको फरमाइसमा दुइटै खाउँ त भन्ने खालको हो, त्यो हामी खाँदैछौँ।
राम्रो आयो है।
सँगसँगै हामी चाहिँ यो आज गाजर मुला काटेको छैन, आज चाहिँ सलादको रूपमा यो साग निकै महँगो खालको खान लाग्छौँ।
केटाले हँसायो आज।
अनि त्यसपछि गएर अलिक पेट नअगाउला भन्ने पिरले यो भुजा र अनि दालमोट पनि हेर्नुहोस् त गाइजहरू, यो पनि छ। अब यति खाइसकेपछि पेट फेरि अगाएर नै बाहिरतिर घुम्ने प्लान हो। अब यो नै खानेकुरा र हाम्रो आजको यो एउटा 2 PM stick food
ए यो पनि चाहियो नि त,
यो पनि छ। यिनै खानेकुराहरू खाएर हामी मनोरञ्जन लिन्छौँ।
तपाईँ हेरेर मनोरञ्जन लिनु होला।
हजुरले पनि मनोरञ्जन लिनुहोला। हजुरहरूले सक्नुहुन्छ भने आफ्नो घरमा बसेर यिनै परिकारहरू यसरी बनाएर खाँदाखेरि अझ सस्तो पनि पर्ने अनि मिठो पनि हुने र स्वास्थ्यको लागि एकदम फाइदाजनक हुने भएको कारणले हामीले चाहिँ तपाईँहरूलाई यो भिडियो बनाएर देखाइरहेको छौँ। कमेन्ट गर्नु होला।
यो खाएको देखाएको भन्दा पनि तपाईँलाई यसो इन्करेज होइन।
होइन अब खाएको पनि देख्ने भयो नि त। खास देखाउन चाहिँ हामीले यो परिकार देखाउनु खोजेको, अब सँगसँगै हामी पनि देखेको छौँ भनिसकेपछि अब हामीले तपाईँलाई देखाउनु खोजे जस्तै हो। ल हामी अब सुरु गर्छौँ है त। ए सर ल आउनु त।
ए तपाईँलाई उयो चाहिएन किन?
मैले भाग लगाएको त्यो अर्को एउटा हेरौँ छाडौँ। अब हामी चिकन लेग पिस र अनि यो के भन्छ यसलाई पखेटा बाँडेर खान लाग्छ गाइजहरू। यो दुईवटा
Hello check mic testing, hello check नजिकबाट, हेलो चेक टाढाबाट, हेलो चेक।
parts, एउटा पखेटा एउटा लेग पिस, यो मेरो लागि अरे। अनि यो हजुरहरूलाई थाहा होला यो समोसा भने अहिले भर्खर मैले भने यो पनि धेरै छैन, म दुई पिस चाहिँ खाने निदो है। अर्को चाहिँ हाम्रो सरको लागि हेर्नुहोस् त सक्यो त।
एकछिन,
ए यो उस हाल्नु पनि।
hello check 1 2 3 4 mic testing, hello check 1 2 3 4।
अनि यसै गरी मैले यो देखाउनु भयो लसुन, यो लसुन पनि धेरै छैन, तिनवटा जति चपाउँछ होला आज। यो भयो समोसा
समोसा है यो। ल अब हामी
अचार हाल्नु प्रयास छ। तपाईँले अचार यसमा चोप्नु न।
अलिकति ए यसो गरौँ न, यहाँ राखौँ न,
अनि यो चाहिँ पालै पाल टिप्ने होइन,
ती बिचमा राखौँ
यो हो साग त अनिवार्य खानै पर्यो गाइजहरू, किनकि सागमा छ भिटामिन। यो मासु भनेको त पेट भर्न मात्रै हो। ल सुरु गरौँ त।
एकछिन है।
साग त धुन त धुँ त कतिको म ठिक छ।
अलिक नजिक राखौँ, लाइट कम जस्तो भयो कि
यो साग चाहिँ हाम्रो गाउँतिर पाउने त्यो रायोको सागको स्वाद हुँदो रहेछ, अलिक नरम हुँदो रहेछ।
अलिक रातो रातो आयो नि, यताको रातो भयो क्या हो?
ठिक छ।
ए हो त रहेछ त,
त्यसलाई बनाउनु
हो यसको डाउनमा राखौँ क्या हो?
फेरि रातो देखिँदैन अन्त रातो क्या।
ठिक छ, अझ अझ राम्रो।
होइन, त्यो रातो चाहिँ यता दिनु त।
यो
त्यो हरिनिलो छ, निकालेर त्यो देखाएर त।
तपाईँको यो लाइट पनि अलिकति गरौँ यार,
यो ह्याप्पी खालको नि त नि।
यो महँगा खालको क्या हो, यो महँगा खालको क्या हो।
महँगो त्यो जोडिनु त त्यसलाई।
हामीले चाहिँ यो लाइट किन बालेको भन्दाखेरि अब यो ब्याकग्राउन्ड चाहिँ अब राम्रो आओस् भन्ने हिसाबले। खास गरी यो सुटिङमा एकदम 90 नहुने लाइटहरू हुन्, अब भएको चिज बाल्नु त भन्ने खालको हाम्रो सल्लाह।
होइन, बोलिरहेको छ त्यतिकै गफ दिइरहेछ। हो र?
भोलि म कलर छ तर भुजा पनि मिठो हुन्छ। यो भुजा अघि देखाएमा सबै सघाइने, अर्को ल्याउने, कस्तो भोला है।
हो र?
ल अब साँप्रो टोक्नु त।
किन?
ल गाइजहरू, म चाहिँ साँप्रो टोक्नु थालेँ। यो खतरा सोया खोज्ने अरे अचारमा।
केटीले खाइसक्नु आँट्यो यार।
यो खानेकुरामा ढिलो सुस्ती गर्नु हुँदैन,
हो
बजार्नुपर्छ। हेलो हेलो गाइजहरू,
तर नि।
आज पनि हामी फेरि खाना बसेका छौँ है गाइजहरू।
ल, hello everyone, how are you all of you? यहाँलाई स्वागत छ आजको यो लाइभमा। आज विकेन्ड, शनिबार विकेन्डको दिन, तै पनि दिनभरि काम भयो, भोकल टेकको कामहरू, चौधरी गीतको अनि ऱ्याप सङको, अनि हाम्रो ऱ्यापर यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ काम सकेर, अनि हामी चाहिँ दिनभरि काम सकेर माम खान लागेका छौँ, रमाइलो गर्न लागिरहेछौँ। जे होस् रमाइलो होला जस्तो छ,
रमाइलो गर्दै पेट भर्छौँ।
रमाइलो गर्दै पेट भर्दै। आजको हाम्रो खानेकुरा चिकन सापरा आफ्नै घरमा बनाएको, अचार, पेन पनि छ, अनि यो छ साग छ। यो साथीले खाइसक्यो क्या हो यो? पहिला चियर्स गरौँ त ल। ल चियर्स, चियर्स। अब यो टोक्दा कस्तो होला है?
अनि सर के अरे घरमा खानुको के छ अरे फाइदा?
धेरै फाइदा, पैसा थोरै, सफा सुग्घर, आफूलाई भने जस्तो टेस्ट हाल्नु पाइयो, मरमसलाको, कसैलाई किची गर्नु परेन, पैसा मेन कुरो सस्तै गाइजहरू। सस्तोमा मिठो खानु मन छ भने यसै गरी हामीले खाएको जसरी
खानु पर्यो,
खाँदा राम्रो।
यसैसँगै खानु पर्यो है। अनि के भन्छ यसलाई?
यसको नाम समोसा।
समोसा। फर्स्ट टाइम खाँदैछ हौ यो।
यो खास तातो खानु पनि अनि यसको टेस्ट अलिक मजा आउँछ।
त्यो भित्र के हुन्छ?
अचार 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 खाने क्या, अचारसँग खाने क्या त्यो।
ए
यो चाहिँ खास चाहिँ हड्डीको भित्रको मासु हुन्छ नि, त्यसलाई चाहिँ यो सयपत्रीको थैलीमा कोद्दो रहेछ यिनीहरूले, अनि यो मुखमा बाँध्दो रहेछ, अनि उसिनेर बेच्दा छन्।
मेरो लाइफमा जान्छ नि त
र यो समोसा खानको लागि चाहिँ होइन एकदम त्यो तातो थियो क्या, त्यो चिसो भएपछि खासै मिठो हुँदैन, तातो फ्राई गर्दैछ निकाल्दै खाँदैछ, यो हिसाबले खायो भने चाहिँ यसको स्वाद चाहिँ एकदम मिठो।
बिचमा।
अनि हल्का नुन छर्किने, अहिले यो चिसो भएको अलिक मिठो भएन।
साथीले यत्रो यत्रो ठुल्ठुलो ल्याउनु भएको थियो। यी
तिनचोटि फ्राई गरे
म उता भोकल टेकमा लाग्यो, उहाँको सकेर भोकल टेकमा लाग्यो, तिन पटक खाएर यत्रो भएर त के यो उयो जस्तो बनाएको छ के अरे सुपारी।
सुकेछ नि सुपारी होइन, यो के अरे बदमको बोरा त भएको क्या।
एउटा लेग पिस खाएको दुईवटा देखिन्छ अरे क्या चस्मा लगाएर। काम पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ होइन त।
दिउँसो 2 बजीदेखि रमाइलो गरेर बस्ने भनेको मान्छे आएर 8-9।
2 बजेदेखि आज त बिजी बिजी
अब सुरु भयो मेरो दार्ने काम। लेग पिस
मासु खाँदा लसुन चाहिँ खानु बिर्सिनु हुँदैन। दिनभरिको थकानपछिको यो हाम्रो के भन्छ यसलाई,
मिल
दिनभरिको थकानपछि, ए होइन, दिन थकान भनेको दिनभरिको
खुवाएको परिश्रम
परिश्रमपछिको
खुवाई परिश्रम फल
चाप्रा छ साथीहरू, पखेटा पनि छ। म चाहिँ आफै बनाउँछु फेरि, यो चाहिँ घरमा आफै बनाउने हो, आफै बनाउँदै खाने हो। बिस्तारै सोल्टी भन्नुभयो, ल है सोल्टी बिस्तारै खाँदैछ है। दिनभरिको अब आज शनिबार भन्दा पनि पाइएन, अन्त
आज शनिबार हो, आज शनिबारै हो।
त्यो त शनिबार भन्नु पनि पाइएन कामले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब यसो विकेन्डमा त रमाइलो गर्ने पर्छ। अब काम सकेर साँझमा रमाइलो गरौँ भनेर यसलाई चाहिँ भन्दा के अरे समोसा। साथीले यत्रो ठुल्ठुलो ल्याएको यत्रो मट्याङ्ग्रा जस्तो सुपारीको दाना जस्तो बनायो।
तिनचोटि फ्राई गरे नि।
यो भिराउन भनेको क्या यसमा
ए
खासै मिठो हुँदैन क्या हो।
होइन, यो यस्तो नि त, यो धेरै तिनचोटि फ्राई गरियो, फेरि त्यो माथि सेलायो नि त। तर बेच्दा बेच्दै अघि दुईचोटि अब त सक्यो होला भनेर फ्राई गर्छु, यसो हेर्छु मान्छे भित्र गाइरहेको छ गीत तपाईँ टेकमा। ओहो अझै काम रहेछ भने फेरि निकालेँ होइन, फेरि सेलाएँ। अनि एकछिन बाहिर गएँ, एकदम भोक लागेर एउटा चाउचाउ किनेर खाएँ, भित्र आएँ, सके सकेछ भन्नु ठान्छु, फेरि फ्राई गरेँ, अहिले फेरि गीत गाउनु सुरु गरेँ, अझै टेकमा रहेछ भने तिनचोटि जस तिनचोटि फ्राई भएर यो सुक्यो कि।
धेरै कुरा। हेलो एभ्रिवान, यहाँ हाम्रो
हाम्रो जाँदैछ
साथीको युट्युबबाट यो
यो मेरो मित्रहरूले हेर्छन्,
कसले हेर्छन्?
मित्रहरूले मेरा प्यारा प्यारा मित्रहरू छन् नि त,
हाम्रो थामी सरको एकदमै राम्रो गीत आउनु लागिरहेको छ।
एउटा प्रोजेक्ट भएको जे होस् खुसी लाग्यो।
के अरे एकदमै त्यो ऐतिहासिक ठाउँ हो नि तपाईँहरूको, उहाँहरूको जाति समुदायहरूलाई समेटेर बनाउनु भएको थामीको छोरो भन्ने। त्यसमा अब
जोस् आज सेमी फाइनल गयो क्या,
फाइनल हो टेक्सेक।
टेकको फाइनल हो। अब तपाईँ थोरै काम होइन
अब मिक्सिङ बाँकी।
मिक्स मास्टर के भन्छ, हामी चाहिँ एउटा प्रोजेक्ट अथवा चाहिँ एउटा गीत यो खास एउटा ऱ्याप सङ थियो, त्यसलाई पनि सकाएर दिउँसो बस्ने हाम्रो प्रोग्राम थियो, तर फेरि अर्को मित्रहरू आउनु भएको कारणले उहाँहरूलाई पनि टाइम दिएर ढिला भयो। तर जे होस् यो मुभमेन्ट यो इन्भाइरोमेन्ट हामीले क्रिएट गऱ्यौँ जुन हिसाबले अत्यन्तै रमाइलो गरिरहेको छ हामीले।
यस
त्यही माथि हामी यो तपाईँले देख्नुहोस् यो स्ट्रिम खाएर
चियर्स है, चियर्स ल साथीहरू, चियर्स Santosh sir, cheers Soaltee, cheers Himal दाई, चियर्स ल जीवन सर, चियर्स।
अब मनमा एक किसिमको छुट्टै आनन्द अनि खुसी
अब हाम्रो जीवन सर साँप्रा खानुहुन्न, हामीलाई साँप्रा नभई हुँदैन। अब के गरौँ सर? अब जीवन सर हामीलाई साँप्रा नभई नहुने।
हुँदैन हुँदैन, साँप र त अनिवार्य हो। धागो चाहिँ निकै चोड्नु गाह्रो छ।
जीवन सर साँप्रो खाने बेला आउनु है। Santosh sir, coming Saturday we are going out sir है, कमिङ लास्ट स्याटरडे हो।
लास्ट सनिवार
हो समुचा के के अरे
समोसा
समुचा
समोसा हुन्छ है, थाहा छ
भित्र के भन्छ यो
भित्र हड्डीभित्र हुन्छ नि कहाँ त्यो मासी।
मासी। लसुन
खायो अनि
साग, यो कुन साग हो सर?
यो चाहिँ ठ्याक्कै थाहा छैन मलाई, एउटा चाइनिज साग हुन्छ जिर्फु साग हो, रायोको सागको चाहिँ स्वाद चाहिँ सायद यो बिगाई साग होला, रायोको सागको अलिकति फरक रूप कि।
राई सागको मित हो।
अचार चाहिँ लास्टै पिरो, तर यो पिरो फेरि अब भोलि गाह्रो हुने खालको तेल चाहिँ होइन फेरि, तपाईँले डढेको खोर्सानी हाल्ने होइन,
अब के अरे अचार भनेपछि पिरो हुनु परेन,
एकदम दामी छ। तपाईँको हातमा त जादुई छ जस्तो लाग्छ मलाई, जे बनाए मिठो।
मिठो है।
अस्ति चिउरामा दालमोट सान्नु भएको थियो नि, त्यो पनि मिठो भइदियो
कहिले
अस्ति। अहिले यो भुजामा दालमोट हाल्नु यो पनि मिठो।
म मसलादार बनाउँछु नि त। पहिला कुरो त म आफैले चित्त बुझ्नुपर्छ, मिठो हुनुपर्छ। मैले बनाएको इन्ट्रेस्ट
जस तपाईँ कुकिङमा पनि एकदम इन्ट्रेस्ट राम्रो छ। यहाँ म बेला बेलामा यसो कामै नभए पनि आउँछु नि बेला बेलामा, यही खाना पाउँछ भने आउने हो। खाना त जहाँ पनि पाइन्छ तर मिठो क्या, स्वास्थ्य हुन्छ नि, रसिलो, स्वास्थ्यमा राम्रो,
रसिलो। फेरि मैले कुक गर्नु परेको बेलामा पानी चाहिँ ओहिरो जान्छ, हरेक कुराको पखाल्नुपर्छ।
धेरै सफा गर्नु त होला,
सफा चाहिन्छ त्यसमा। के अरे
त्यही राम्रो।
धोएर राखिसकेको भाँडाहरू पनि, भाँडाकुँडाहरू पनि फेरि कुक गर्दा चलाउनु पर्दा फेरि धुनै पर्छ, सफा हुनु पर्छ। अन्डा धोएर फुटाउनु भयो, अन्डा धेरैजना धोएर फुटाउँदाखेरि हाँस्छन् के, अबे अन्डा पनि धुनु र अरे के। अनि त्यो सुलीहरू प्वाखहरू टाँसेको देखाउँछु होइन, अनि ए हो त नेपालको अन्डाहरू तातातै आलाले त्यो होइन कुखुराको
कुखुराको सुली, कुखुराको त्यो गुरुमा पराउँछ क्या, एकदम फोहोर हुन्छ नि,
त्यति टाँसेले हुन्छ। मैले अन्डा धोएर चाहिँ उयो के अरे फुटाउँदाखेरि,
जालीले धुवाको देख्नु न।
मैले अन्डा धोएर फुटाउँदाखेरि एकजना तिनपल्ट हाँस्यो क्या। पहिला अन्डा धुँदै गर्दा हाँस्यो, अनि ए दुईपल्ट पछि बुझेर हाँस्यो क्या।
त्यही त,
पछि त उसो घरमा जाँदाखेरि त
उसले पनि धुइरा,
उसले पनि धोइरहेको क्या फेरि। स्याउहरू मजाले धन्दा गर्ने के अरे त्यो जुसले मजाले नमस्कार हुँदैन भन्छ स्याउहरू।
स्याउ पनि त्यो बाहिर बाहिर त त्यो मैनबत्तीको हुन्छ नि, मैन टाँसिएको हुँदो रहेछ नि त। तर त्यो खास गरी मान्छेले टाँसेको चाहिँ होइन, त्यो प्राकृतिक रूपमै अब टाँसिएको यो होइन, त्यो पनि हानिकारक छ नि। तर त्यो सफा गरेर खायो भने चाहिँ अझ फाइदा हुन्छ क्या भनेर अहिले भर्खर हामीले भन्दैछौँ। अहिले हुन त यो कुरा पहिला थाहा थियो मलाई, त्यहाँ मैन हुन्छ भने।
मलाई त एभ्रिथिङ त्यहाँ फलफुलहरू सागसब्जीहरू मजाले धुनुपर्छ
अनि तपाईँको राम्रो छ कुकिङ सिस्टम चाहिँ तपाईँको राम्रो छ, फ्रेस ताजा अनि सफा।
हो। लसुन मासुमा पनि लसुन इम्पोर्टेन्ट है।
एकदम एकदम है।
साग
र चाइनिजहरूले लसुन खान्छ नि, हरियो हुन्छ क्या,
अरे होला त्यो बनाउन सकिन्छ,
पिरो हुँदैन तिनीहरूलाई फेरि।
अमिलो अमिलो हुन्छ, भिनेगर लगाएर बनाउने हो। म बनाउनु पऱ्यो है। यसरी साँप्रा खाँदा त मिठो हुन्छ त।
बनाउनु त। त्यो हरियो हरियो चाहिँ त्यो भिनेगर हालिसकेपछि हरियो हुने हो।
भिनेगर लाउने हो, त्यसो इन्ग्रिडियन्ट छुट्टै छ, टक्कसँगले राख्ने हो मैनमा।
आज विकेन्ड बाहिर निस्किनु पाएन यार। तर आज ननिस्के पनि कमिङ स्याटरडे, लास्ट स्याटरडे हो अफ the month.
महिनाको लास्ट शनिबार चाहिँ एकदम enjoy गर्ने, बाहिर आउटडोर नै
Outdoor out कमिङ स्याटरडे हो त होइन नि?
होइन। यो त कमी हो, फर्स्ट हो यो महिनाको।
ए टाइम छ
अझ दुईवटा शनिबार आएछ, अझ दुईवटा शनिबार आयो।
र ए ल
आज 9 बजे हो नि होइन,
के भने टेन्ट टाङ्ने बस्ने गरी टेन्ट त्यहाँदेखि बस्ने जाने कि फर्किने छ नत्र बस्दैन टेन्ट टाँगेर।
टेन पनि लैजाउँ न हौ। इन्जोय गर्दा गर्दै झ्याप्प रात पऱ्यो भने त्यहीँ बस्ने हो नि त। हाम्रो इन्जोय फेरि अनलिमिटेड हो।
त्यहाँ पनि हाम्रो फेरि लाइभ हुन्छ है।
जब टिकटक खोलेर म बस्छु नि लाइभमा, कति बजे 12 बज्छ थाहा हुँदैन, तर टिकटकमा मान्छे आउनु पऱ्यो होइन। र अर्को नम्बर के हुन्छ भने बोल्ने हौसला हुन्छ नि, दिनु पऱ्यो कि मान्छेले, चिनेको केटाहरू आएर गफ हान्नु पऱ्यो क्या नाना भाती, अनि रमाइलो हुन्छ क्या। त्यो आएर फेरि चुप्पो लाएर बस्यो भने त उल्टो त्यो हुन्छ नि, हाई आउने कि
मैले टिकटकमा सिङ्गिङ कम्पिटिसन राखिदिँदैछु। अब मसँग सबै जस्तो अडियो गीत बनाउनको लागि सबै कुराहरू छँदैछ आफूसँग होइन, सिप कलादेखि लिएर साधन स्रोतहरू होइन, अनि भिडियो बनाउनु पर्ने सबै सामान छँदैछ होइन।
छ। यसो गर्नु त लास्ट शनिबार चाहिँ के गर्नु भने हाम्रो त्यो यो अडियो कार्ड पनि लैजाउँ, अनि लाइभ बस्नुपर्छ क्या।
आउटडोरको लाइफ त झन् कस्तो रोमान्टिक हुन्छ नि एकदम।
आजको दिन जुन हाम्रो गीत रेकर्ड भयो नि, त्यही रेकर्ड त्यही गीत त्यो बेलामा गाइदिनु परेको क्या,
हुन्छ।
मेरो प्लान छ।
के अरे मान्छे सबै इन्डोर पोडकास्ट, इन्टरभ्यू होइन, TikTok live, everything in room के इन्डोर। सो माने मोनोटोनस भइसक्यो क्या मान्छेहरू। आउटडोरको यसरी हामीले चाहिँ के अरे सिनहरू देखाउँदा त्यहाँ बसेर लाइभ गर्दा कस्तो रमाइलो हुन्छ है।
ए मलाई पनि अलिअलि आउँछ, तर म अहिले खासै बाहिर निस्किनु पाइरहेन। तर मलाई पनि एकदम मनपर्ने हो यो ट्राभल नि, कहीँ गएर रमाइलो ठाउँको हुन्छ नि, रमाइलो दृश्यको अवलोकन गर्दा यसको मजा आउँछ नि इमोसनलमा।
मैले फेसबुक रिलमा हेर्दै थिएँ क्या, वास्तवमा त्यो एउटा राम्रो बनाएको थियो। इन्जोय समय हुँदै होइन, उमेर हुँदै गर, बुढेसकाल लौरो टेकेपछि कसरी इन्जोय गर्नु?
त्यो बेलामा त याद गर होस् हाम्रो कुराहरू। जब हामी एउटा अवस्थामा पुग्छौँ होइन, उठ्नको लागि सहारा आवश्यक पर्ला, अनि कहीँ जाँदा फेरि बैसकीको आवश्यक पर्ने अवस्था आउँछ नि, त्यो सधैँभरि हामी यङ स्टार हुँदैनौँ। र त्यो बेलाको लागि एउटा स्मरण चाहिँ के गरेर हुन्छ, हामी पनि कोही बेला घुम्न गयौँ, यस्तो रमाइलो गऱ्यौँ भन्ने खालको सम्झना हुने खालको काम होइन, त्यो चाहिँ हुनुपर्छ भन्ने खालको कुरा।
अब एउटा सक्यो, अब अर्को
यस्तो चिसो छ कि अहिले फेरि सेलाइसक्यो।
फेरि साँझमा टक्कसँगले आइदिइरहनु है क्लाइन्ट, के गर्नु त।
साथीहरू, अब हामीले चाहिँ एउटा स्ट्रिम सकिसकेका छौँ, फेरि अर्को सुरु गर्न लाग्छौँ। आजको बसाइ, आजको हामीले सोचेको सोच पुरा पनि भयो र हाम्रो बसाइ पनि एकदम मनोरञ्जन भयो साथीहरू है। अब आशा छ तपाईँहरू पनि यस्तै होस् र यस्तै हुनुपर्छ भन्ने खालको चाहना अनि कामना पनि हामी गर्ने खालको व्यक्ति।
प्रार्थना।
प्रार्थना त हामी अनिवार्य गर्ने खालको व्यक्ति। सबको जिन्दगीमा खुसीले भरियोस्।
मेरो दर्शकहरूलाई उयो दिउँ न त एउटा के अरे, ए उयो एउटा ऱ्याप के अरे उयो राइमिङ सहितको ऱ्याप
अब आज राइमिङ खासै अब झर्नु झरिसक्यो अघि स्टुडियोमा,
होइन, जाओस् न।
आज छैन, अब भोलि सायद यहाँ छ त माइक सुनिसक्यो त मित्रहरूले?
दिन्छ एउटा।
होइन छैन, आजलाई यति नै। अब आज टन्नै खाइयो जो साथीहरू, आज टन्नै खाइयो, ढिलाइ भयो भने रमाइलो भएको छ। हामी अहिले आकाशमा उड्दैछौँ क्या गाइजहरू।
आउटडोर जानु नपाए पनि
हामी आउटडोर नगए पनि आउटडोरमा छौँ भन्ने एउटा हुन्छ नि फिल भइरहेको छ हामीलाई।
फिल भइरहेछ।
आखिर मनै त हो होइन, मनै त हो। खाना हामी खाँदैछौँ भने भुजिया, तर हामी के कुराको याद आएर छ भने अब
साँप्रोसँग त यही मिल्छ फेरि, कि यो साँप्रोसँग नि कि भुजिया भुजा कि चाम्रे मिल्छ, अरू त मिल्दैन साँप्रोसँग।
त्यो त
सेकुवासँग
हामी खाएर चाहिँ भुजिया तै पनि हामी पोलाउको हुन्छ नि त्यो चाह मेटेर छौँ हामीले।
के अरे
पोलाउ छ नि, पोलाउ ठुल्ठुलो पोलाउको चाह हुन्छ नि, त्यसको मेक मारेर छु क्या।
ए पुलाउ ए यसो गर्नुपर्छ है। लास्ट Saturday of the month जाँदैछु नि, महिनाको लास्ट सटरडे चिकन मन्डी बनाउनुपर्छ। चिकन मन्डी,
त्यहाँ खाएको छैन त्यो ठाउँ
चिकन मन्डी के त हामीले ककनीमा खाएको
पकलमा राति
ककनी क्याम्पिङ जाँदा त्यो साह्रै मिठो मिठो हुन्छ हौ चिकन मन्डी
चिकन मन्डी अनि यो चिकन अरू के अरे बिरयानी उस जस्तै, तर अलिक फरक हुन्छ है।
बिरयानी। तर अलिक यसो छ चिकन मन्डी त्यो चामल मासुको त्यो बोइल गरेको रससँग मरमसलासँग पाक्ने भएर चामलै रसिलो हुन्छ। चिकन बिरयानी चाहिँ चामल सादा सुक्खा हुन्छ, ग्रेभीसँग हुने हो होइन।
ए
चिकन मन्दीको चाहिँ चामल साह्रै मिठो क्या।
हामीले खाएको थियो ककनीमा, तर त्यहाँ राति 11-12 बजीसम्म हावा टाढा टाढा
कि ककनी जाने हो? 22 किलोमिटर त हो
अलिक नजिक।
नजिक भनेको। अब यता यो के अरे देवी चौक डाँडा
राति त जाडोले मर्ला जस्तो त्यो भान भइरहेको थियो मलाई, किन हावा एकदम चलिरहेको थियो नि त,
कस्तो, अनि उता हिमाल छेउ थियो नि त नि।
त्यो त हावा चलिरहेको थियो। जब 2 अथवा 1 1:30 भयो नि त्यो हावा चल्नु छोड्यो क्या। बिहान झन् त्यहाँ पो बसिरहनु मन लाग्यो क्या।
तर बिहान कस्तो राम्रो देखेपछि हिमालहरू होइन। तर हामीले हावा आउनेपट्टि टेन्ट टाँगेको थियो नि त, हावा छेक्न त बिहान चाहिँ हावा चलाउँदैन।
होइन बिहान त हावा नचल्दो छ।
त्यो नि कस्तो राम्रो असम ठाउँ है, बिहान हिमाल देखिने के होइन।
त्यो ककनीमा खिचेको फोटो अहिले पनि मसँग छ, बेलालाई म हेर्छु।
भिडियोहरू सबै छ मसँग, फोटो भिडियोहरू। योभन्दा यो चिज हुन्छ है।
यो भर्खर बिहान खिचेर के छ
है ल चेयर्स। अचार बबाल छ है।
अचार पनि बवाल, अनि आफ्नै हातले बनाएको
बनाउँदा हातले बनाउने, खुट्टाले कसले बनाउँछ र?
भए पनि बाहिरबाट किनेर ल्याएको र हाम्रो आफ्नै
आफ्नै यसो किचनमा
एउटा चिकन लेग पिस, एउटा
पखेर
पखेटा झनै
धेरै पनि त्यस्तो मुर्दुङ तरकारी धेरै खानु हुँदैन क्या।
हुँदैन, अनि लगभग 3-4 पत्ता साग।
पत्ता तिन चार पत्ता मात्रै खायो, कति धेरै खाइरहेछ।
होइन म त त्यो भने त साग त फेरि म एकदम खाने मान्छे किरै हो नि म त सागको त।
ए त्यो यो कस्तो राम्रो त नि, खानुपर्छ नि।
जस एवं रूपले खाइयो र पेट टन्न भयो गाइजहरू। आजलाई हाम्रो भिडियो यति नै, फेरि नेक्स्ट टाइम हामी भेट्ने बाचाका साथ। अहिले चाहिँ भिडियो मैले अन्त्य गरेको त गाइजहरू, ठ्याक्क आदि गर्नुपर्छ है।